3 देखि 6 महिनाभित्र तपाईँले कुनै पनि स्किल सिकेर त्यसलाई मोनिटाइज गर्न कसरी सक्नुहुन्छ, त्यसबाट पैसा कमाउन सक्ने कुन हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ धेरै IT स्किल्सहरू पर्छ है। यदि तपाईँसँग पैसा छैन, पैसा एकदमै कम छ, कलेज पढ्नलाई पनि पैसा छैन, ब्याचलर पढ्नलाई पनि पैसा एकदमै कम छ, तपाईँको फाइनेन्सियली त्यस्तो विक परिवारबाट आउनुभएको छ भने चाहिँ यो भिडियो चाहिँ एकदमै राम्रो हुनेछ है। अथवा जो पैसा पनि छ, पैसा भएकोलाई पनि साइड प्रोजेक्टको रूपमा गर्न मिल्छ है। कुनै पनि कोर्सहरू, आइटीको कोर्सहरू चाहिँ कतिपय चाहिँ फ्रीमै पनि युट्युबमा एकदमै अभाइलेबल छ। तपाईँले 3 महिना लगातार गर्नुभयो भने I will guarantee तपाईँले 3 महिनादेखि 6 महिनाभित्रमा चाहिँ धेरै त भन्दिनँ, 10,000देखि 30,000सम्म you can earn that much amount of money. अब यो भनेको चाहिँ 3 महिनादेखि 6 महिनासम्ममा भनेको मतलब एक वर्ष, एक वर्षदेखि 2 वर्षसम्म तपाईँले गर्नुभयो भने त you can earn up to the 1 lakh, more than 1 lakh मजाले इजिली कमाउन सकिन्छ है। यी IT स्किल्सहरू चाहिँ तपाईँले धेरै कोर्सहरूबाट चाहिँ पढ्न सकिन्छ। कोर्सहरू भनेको अब जस्तै नेपालमा पनि धेरै कोर्सहरू छन्, त्यसलाई धेरै पैसा लाग्दैन। अब हामीले सोच्दाखेरि चाहिँ नेपालमै भएको कोर्सभन्दा बाहिरको चाहिँ अझै एकदमै चिप छ है। नेपालमा भएको कोर्सहरू चाहिँ अलिकति महँगो छ, जस्तै 40,000देखि 50,000 60,000 लाग्छ। अब कसैले सोध्छ कि यत्रो पैसा त छैन भने जस्तो नि फिल हुनसक्छ है। यदि तपाईँलाई कलेज पढ्नै मन छैन, 10 पछि त म एकदमै हार्दिक भइसक्यो, मलाई पैसा मात्र कमाउनु छ, सबै सब्जेक्टको उद्देश्य भनेको पैसा कमाउने हो नि त, त्यो मात्र एकदम फिल हुन्छ भने चाहिँ के गर्नु भन्दाखेरि म तपाईँलाई मेरो आफ्नो जर्नी सेयर गर्छु है। जस्तै 10देखि 12, 12देखि ब्याचलरसम्म मेरो around up to more than 2.5 lakh त सकियो होला, 2.5 लाख जति त सकियो होला अभियसली होइन। तपाईँको पनि सकिनेवाला नै छ। त्यहाँमाथि तपाईँको कति टाइम जान्छ, टाइम क्यालकुलेट हुँदैन क्या। 4 वर्ष ब्याचलर्स प्लस 2 गर्दाखेरि 6 वर्ष तपाईँले त्यत्रो टाइम दिनुहुन्छ, अनि रिटर्न आउनलाई पनि अझै टाइमै लाग्छ क्या, तुरुन्तै आउँदैन क्या। अब यो IT स्किल्सहरू चाहिँ के हो भन्दाखेरि तपाईँको टाइम थोरै भयो, पैसा नि धेरै त होइन नि त, कम्पेयर टु 2,50,000 भनेको त तपाईँको 40,000 50,000 भनेको त धेरै होइन नि त। तपाईँले टाइम यति स्पेन्ड गर्नुभयो, मजाले ध्यान दिएर लगनशील भएर चाहिँ तपाईँले कन्सिस्टेन्टली चाहिँ सिकेको कुरा फेरि प्र्याक्टिकल पनि हुँदै जानु पऱ्यो है। त्यो गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ तपाईँको कुनै पनि डिग्री पनि चाहिँदैन यसमा। IT स्किल्समा भनेको चाहिँ तपाईँको डिग्री केही पनि हेर्दैन, बस एउटा कुरा हेर्छ त तपाईँको स्किल्स हेर्छ क्या। स्किल्स हेर्दाखेरि नि तपाईँले चाहिँ प्रोजेक्टहरू कति गर्नुभएको छ, तपाईँले प्रोजेक्ट चाहिँ देखाउनु पऱ्यो तपाईँको रेज्युमेमा, त्यति मात्र हो हायर गर्नको लागि है। त्यति मात्र त्यति कुराहरू थाहा पाइन तपाईँले आफ्नो राम्रो पोर्टफोलियो बनाउनु भयो भने चाहिँ you can get hired. IT कम्पनीले केही पनि हेर्दैन, अरू डिग्री पनि हेर्दैन, केही पनि हेर्दैन, स्किल्स is more required है। त्यही भएर चाहिँ यो भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला। अब कुन कुन यस्ता फिल्डहरू छन् जुन आइटीमा चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ फलो गर्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। फर्स्ट भनेको चाहिँ सफ्टवेयर डेभलपमेन्ट। सफ्टवेयर डेभलपमेन्टमा चाहिँ एप डेभलपमेन्ट हुन्छ। एप डेभलपमेन्ट गरिसकेपछि तपाईँको यसमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्नुपर्छ। अब सिक्नको लागि कहाँबाट सिक्ने भन्दाखेरि चाहिँ तपाईँले युट्युबमा फ्रिली अभाइलेबल पनि छ, नेपालमै भनेको कुरा है। मैले चाहिँ त्यो नेपालमै 40,000देखि 50,000सम्म लाग्ने, 60,000सम्म लाग्ने कोर्सहरू जुन चाहिँ 60 दिनमा कम्प्लिट हुन्छ, त्यो भनेको चाहिँ नेपालमा भएको कोर्सहरू हो। नेपालमा जस्तै नेपालमा भएको कुन कुन इन्स्टिट्युटले त्यो प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अपस्किल नेपाल भन्ने छ, अर्को चाहिँ डिजिटल गोर्खा भन्ने छ, अर्को भनेको चाहिँ टेक एक्सिस भन्ने छ। यी तिनवटा इन्स्टिट्युटहरूले चाहिँ यो स्किल्सहरू चाहिँ प्रोभाइड गर्छ। अब तपाईँलाई चाहिँ पैसै छैन, म अथवा पैसा भए पनि किन यसरी पैसा तिरी तिरी सिक्नु, पैसा भएको भए त म पैसा कमाउनुको लागि आउँदिनँ भन्ने जस्तो लाग्छ भने फ्रीमा नै सकिन्छ है। Where there is a will there is a way भने जस्तै तपाईँले युट्युबमा गर्न सकिन्छ। तर एउटा बेस्ट सोल्युसन भनेको चाहिँ म त्यो भन्दै गर्दाखेरि तपाईँलाई एउटा रेकमेन्ड गरिहाल्छु कि हामीलाई चाहिँ त्यो च्याट जिपिटी चाहिँ कसरी युज गर्ने थाहा हुँदैन क्या। च्याट जिपिटीमा चाहिँ यसरी सर्च गर्नु कि जस्तै मैले सफ्टवेयर डेभलपमेन्ट भने नि त, सफ्टवेयर डेभलपमेन्टमा learning road map for software development भन्नु, त्यसले एकदम यस्तो स्ट्रक्चर्ड वेमा देखाउँछ कि तपाईँले स्टेप वाइज फलो गर्न सक्नुहुन्छ क्या। अब सिधै युट्युबमा गयो भने चाहिँ एकदम मेसी हुन्छ, कता कुन सुरु हो कताको गएको, कुनै टपिकमा एकदम डेप्थमा गएको छ, कुनैमा अलिकति स्यालोमा छ, केही ब्याकग्राउन्ड पनि भनेको छैन भने जस्तो हुन्छ भने चाहिँ तपाईँले च्याट जिपिटीमा चाहिँ त्यो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि युट्युब च्यानलहरूले उसले रेकमेन्ड गरिदिन्छ, तपाईँले च्याट जिपिटीमा tell me the best YouTube channels which teaches the software development भन्यो भने मजाले आइहाल्यो है। त्यो एउटा अप्सन भनेको सफ्टवेयर डेभलपमेन्ट। त्यसको लागि तपाईँले जाभा स्क्रिप्ट हुनसक्छ, HTML हुनसक्छ, तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के के हुनसक्छ, पाइथन हुनसक्छ होइन। यी कुराहरू चाहिँ तपाईँले चाहिँ लर्निङ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सिक्नै नै पर्ने हुन्छ। त्यो सिक्नको लागि चाहिँ तपाईँले मैले भनिहालेँ पैसा पर्दैन, जस्ट इच्छा हुनु पऱ्यो, त्यति भयो भने you can earn मजाले। अनि यो कहाँबाट सुरु हुन्छ, कहाँ काम गर्ने भन्ने पनि I will tell you, किन भन्दा त्यो चाहिँ फाइबरमा, अपवर्कमा, अपवर्कमा पनि गर्न मिल्छ, फाइबरमा पनि गर्न मिल्छ, अनलाइन मजाले गर्न मिल्छ है। यसको बारेमा तपाईँलाई इच्छा छ भने मैले एज अ अप्सन मात्र दिइरहेको छु है। यो फुल फ्लेजेड यसपछि यसरी भनेर सबै देखाउनु लाग्यो भने it will take very long. यसको यो भिडियोमा भन्न लाग्यो भने धेरै नै लामो हुन्छ। त्यही भएर सर्टकटमा तपाईँलाई यसो अल्टरनेट मात्र बाटो भनेको क्या, तपाईँले पढ्दा पढ्दै तपाईँले पढ्दा पढ्दै चाहिँ साइड प्रोजेक्ट अथवा साइड साइडमा चाहिँ तपाईँले पैसा कमाउन चाहनुहुन्छ भन्नको लागि चाहिँ यो कुराहरू चाहिँ तपाईँले यसो सोच्नु होला। अर्को भनेको चाहिँ वेब डेभलपमेन्ट। हरेक बिजनेसमा अहिले के छ भन्दाखेरि एउटा वेबसाइट हुन्छ हरेक बिजनेसको, स्कुल्सको, तपाईँको ब्याङ्कको, कुनै पनि चिजको क्या, फ्याक्ट्रीको, इन्डस्ट्रीको, कुनै पनि इन्डस्ट्रीको कुनै पनि फर्मको वेबसाइट हुन्छ। किन भन्दाखेरि वेबसाइट किन बनाइन्छ भन्दाखेरि डिजिटली कोही मान्छेलाई मैले सुनेको छु अरे, कुनै इन्फोसिस भनेको सुनेको छु अरे ल अफिसको नाम, अब मैले उनीहरूलाई डाइरेक्टली कसरी कन्ट्याक्ट गर्ने त, उनीहरूको नम्बर पनि छैन, इमेल पनि छैन, कसरी अप्रोच गर्ने, केही बिजनेसकै केही कुरा मैले चाहिँ दिनु पऱ्यो, आउटसोर्स गर्नु पऱ्यो भने थाहा छैन नि, त्यही भएर वेबसाइट चाहिन्छ। सबै बिजनेसले वेबसाइट बनाउँछ। त्यही भएर यो IT industry भनेको चाहिँ फेरि अर्को के कुरा हो भन्दाखेरि it is the fastest growing highest paying job हो क्या। यो भनेको चाहिँ एकदम ग्रो भइरहेछ, you can know है। अहिले च्याट जिपिटी थिएन, च्याट जिपिटी आइसक्यो, यो कुरा हो। अब थर्ड अप्सन भनेको चाहिँ तपाईँले चाहिँ अर्को के कुरा सिक्न सक्नुहुन्छ भने चाहिँ डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङ भनेको त्यसमा पर्छ एसइओ अप्टिमाइजेसन्स। डिजिटल मार्केटिङमा तपाईँले डिजिटल्ली जस्तै एसइओ अप्टिमाइजेसन भनेको चाहिँ हामीले कुनै पनि सर्च गरौँ, कुनै पनि कुरा सर्च गऱ्यौँ भने वेबसाइट गुगलमा टन्नै आउँछ, लिस्ट डाउन हुन्छ, तर कुनै कुनै वेबसाइट मात्र आउँछ जुन चाहिँ टपमै आउँछ क्या, फर्स्टमै आउँछ क्या। त्यो तपाईँको आफ्नो वेबसाइटलाई, ब्लगलाई चाहिँ तपाईँले माथि पुर्याउनको लागि, जसले गर्दा अलिक एक्सेसिबिलिटी चाहिँ अलिक बढोस् भन्नको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ हो, यो हो एसइओ अप्टिमाइजेसन्स। यसको बारेमा सिक्ने। अरू डिजिटल मार्केटिङ भनेको चाहिँ तपाईँले धेरै त्यस्तो गाह्रो पनि होइन, तपाईँलाई कम्युनिकेसनमा मनपर्छ, बोलीसँग मनपर्छ, स्ट्राटेजी बनाउन मन लाग्छ, कसैले एड चलाउनु पऱ्यो अरे तपाईँले अप्रोच गर्छ क्या, मेरो यो एड बनाएको छु, यो चाहिँ विश्वव्यापी विश्वमा यो टार्गेट अडियन्ससम्म चाहिँ पुग्नु पऱ्यो भनेर नि तपाईँले अब एनालिटिकल थिङ्किङ युज गरेर चाहिँ तपाईँको दिमाग युज गरेर अथवा तपाईँसँग भएको त्यो कम्प्युटरको नलेजले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यसलाई कसरी छर्न सकिन्छ, कसरी ट्राफिक अट्र्याक्ट गर्न सकिन्छ, ट्राफिक भन्नाले भ्युवर्सहरू, अडियन्सहरू भन्ने कुरा चाहिँ तपाईँले दिनु हो भने चाहिँ तपाईँले you can earn money. That is the digital marketing. मैले छोटकरीमा भनिरहेको छु, यो डिटेलमा भन्ने हो भने मन छ भने चाहिँ तपाईँले मैले भनेको कुराहरूमा जान मिल्छ। अर्को रहेको छ cyber security or ethical hacking. Cyber security अब तपाईँले धेरैमा सुन्नु भएको छ, गभर्मेन्टको वेबसाइट नै डाउन भइरहेछ। गभर्मेन्टको वेबसाइट चाहिँ सबैले तपाईँको अस्ति एउटा न्युज आइरहेको थियो, ट्राफिक होइन, पुलिस स्टेसनमा चाहिँ तपाईँको त्यो माथि देखाउने ट्राफिक लाइटमा हो कि जस्तो लाग्छ, माथि त्यो देखाउने त्यो बोर्डमा हुन्छ नि त्यो नियन लाइटमा, त्यसमा चाहिँ I love you कसले के ह्याक गरेर त्यो देखाएर, त्यो त एउटा सानो माइनर इस्यु हो। त्योभन्दा अर्को ठुलो इस्यु भनेको चाहिँ जस्तै हाम्रो ट्रान्सपोर्टमै हेरौँ न, ट्रान्सपोर्ट यातायात व्यवस्थापनमै तपाईँको वेबसाइटहरूमै सबै राख्छ तपाईँको डाटाहरू, तपाईँको आई चेकअपको त्यो लाइसेन्सको कुराहरू सबै त्यहीँ त हुन्छ नि। त्यो सबै भोलिपल्ट फाइल उड्यो अरे ल, तपाईँसँग कसले लाइसेन्स ल्याएको थियो, कसले ल्याएको थिएन, कसको थिएन, सबै उड्यो अरे। त्यसपछि त गभर्मेन्टको लागि त धेरै लस हो, यो कन्ट्रीको लागि लस हो। त्यस्तोको लागि चाहिँ साइबर सेक्युरिटी उनीहरूले चाहिँ हायर गर्छ। त्यो चाहिँ उसले डिफेन्ड गर्ने क्या, ह्याकरले कसरी त्यो आफ्नो सिस्टममा पेनेट्रेट नगरोस् भनेर चाहिँ उसले डिफेन्डको रूपमा चाहिँ गर्छ। यस्तो कुरा सम्बन्धी जान्न मन छ भने चाहिँ तपाईँले साइबर सेक्युरिटी अर एथिकल ह्याकिङमा जान मिल्यो। अर्को लास्ट भनेको जुन चाहिँ एकदमै ग्रो भइरहेछ म्यासिभली, त्यो भनेको चाहिँ AI or data science. AI भनेको तपाईँलाई थाहा छ च्याट जिपिटीको कुरा, जुनमा चाहिँ मेसिन लर्निङ पर्छ। च्याट जिपिटीले कसरी काम गर्छ त, अब फर्स्टमा जति डाटा फिड गर्यो उसले त्यही डाटा अनुसार नयाँ कुरा सिक्दै गर्छ कि। आर्टिफिसियल इन्टेलिजेन्स भनेको मतलब उसले आफ्नो गल्तीहरू आफै स्वीकार गरेर पत्ता लगाएर त्यसलाई मेन्ड गर्दै जाने, त्यसलाई मोडिफाई गर्दै जाने, इम्प्रुभ गर्दै जाने। यो कम्प्युटरले गर्न सक्ने कुरालाई हामीले आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। यस्तो कुरामा तपाईँलाई प्रब्लम सल्भिङ मनपर्छ, यस्तो ह्युमन आर्टिफिसियल कुराहरूसँग एकदमै लगाव छ भने चाहिँ you can go into this topic. अब तपाईँले अहिले अब यो कुरा थाहा पाएर के गर्नु पर्यो, तपाईँले यो पाँचवटा टपिकमध्ये तपाईँलाई सबभन्दा मनपर्ने कुन लाग्छ यसमा रिसर्च गर्नु पर्यो फर्स्ट है। अनि तपाईँलाई कुनमा जान मन लाग्छ जस्तो लाग्छ त्यसको लागि युट्युबमा ट्युटोरियल हेर्न सुरु गर्ने।
त्यसपछि एक दुईवटा हेरिसकेपछि तपाईँले थर्ड भनेको चाहिँ च्याट जिपिटीमा सर्च गर्ने, लर्निङ रोड म्याप फर तपाईँको डट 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 जे पनि हुनसक्छ, वेबसाइट डेभलपमेन्ट जे पनि हुनसक्छ है, तपाईँलाई जे इच्छा छ त्यो गरेपछि उसले स्ट्रक्चर्ड वेमा देखाउँछ क्या। तपाईँको युट्युबमा गयो भने चाहिँ ठ्याक्कै गाइड गर्ने हुँदैन, यो भिडियो पछि यो हेर भन्ने हुँदैन, अनि एकैचोटि आइरहेको छ। अब युट्युबरहरूले त एकदमै स्ट्रक्चर वेमा उनीहरूले सिलेबस टाइपको, हामीले एकाडेमिक टाइपको त सिकाउँदैन नि त, उसले मजाले हिसाब गरेर राखेको त हुँदैन। अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यसरी स्ट्रक्चर्ड वेमा अब त्यो कन्ज्युम गर्नको लागि चाहिँ च्याट जिपिटीको एकदम भरपुर फाइदा लिने क्या। त्यसपछि स्किल डेभलप हुँदै गएपछि पोर्टफोलियो कसरी बनाउने, त्यसमा अब अरू च्याट जिपिटीलाई सोध्ने, च्याट जिपिटीमा पनि भन्छ पोर्टफोलियो बनाउनको लागि यो यो वेबसाइट युज गर्नु, त्यसमा तपाईँको यसो डेमो अथवा तपाईँको केही देखाउनु भन्छ। त्यसपछि बिस्तारै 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 you can get use to it है। त्यसपछि अपस्किल फाइबरमा तपाईँले जोइन गरेर you can earn money है। Thank you for watching.